दर्शकवृन्द, गत वैशाखको 26 गतेदेखि प्रदर्शनमा आएको चलचित्र उनको स्वेटरले एक हप्तामा बक्स अफिसमा धमाकेदार कमाई गरेर आजबाट दोस्रो सातामा प्रदर्शनरत छ भने फिल्मको निर्माण पक्षले पनि आज यो फिल्मको सुरुवाती एक हप्ताको अफिसियल बक्स अफिस कलेक्सनको फिगर सार्वजनिक गरेको छ, जुन हामीले भनेको भन्दा पनि धेरै रहेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ उनको स्वेटर चलचित्रको बजेट कति थियो, फिल्मले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट कमाउन कति कमाउनु पर्ने थियो र हालसम्म कतिको कमाई गर्दै यो चलचित्र हिट भयो कि भइसक्यो फ्लप भनेर। साथै आज आठौं दिनको अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा पनि चर्चा गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ अथवा आगामी दिनमा हाम्रा यस्तै भिडियोहरू निरन्तर रूपमा हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। दर्शक महानुभावहरू, नवीन चौहानको लेखन तथा निर्देशनमा तयार भएको लभ स्टोरी सोसल ड्रामा जनरमा आधारित चलचित्र हो उनको स्वेटर, जुन चलचित्रको सहलेखक सुरज कटुवाल हुन्। चलचित्रको शीर्ष भूमिकामा हामीले विपिन कार्की, मिरुना मगर, सुशील पोखरेल, माओत्से गुरुङ, विल्सन विक्रम राई, प्रेम सुब्बा, एलेक्स पारस, परीक्षा लिम्बू लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। आठमाण्डुले यो फिल्मलाई केन्द्र मोसन पिक्चरसँग सहकार्य गरेर निर्माण गरेको हो। चलचित्र गत वैशाखको 26 गते नेपालभरि पहिलो दिन 190 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। चलचित्रको प्रदर्शन अगावै सार्वजनिक भएका प्रचार सामग्रीले राम्रो हाइप क्रिएट गरेको थियो, साथै वर्ड अफ माउथ पनि बलियो आएको थियो। त्यसै कारणले चलचित्रको सोजहरू दोस्रो दिनै वृद्धि भएर 300 प्लस पुगेको थियो। तर दर्शक महानुभावहरू, आजबाट यो फिल्म दोस्रो सातामा प्रदर्शनरत छ। यति बेला नेपालका सिनेमा घरमा नेपाली र विदेशी गरेर कुल आधा दर्जन भन्दा बढी सिनेमाहरू प्रदर्शनरत छन्। त्यसै कारणले चलचित्रले दोस्रो सातामा अल नेपाल टोटल 115 प्लस सोज प्राप्त गरेको छ। दर्शक महानुभावहरू, झन्डै 3 करोडको बजेटमा तयार भएको फिल्मले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि झन्डै 7 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। चलचित्रको निर्माण पक्षका अनुसार फिल्मले सुरुवाती एक हप्तामा बक्स अफिसमा 5 करोड 75 लाख रुपैयाँको all Nepal total gross box office collection गर्न सफल भएको छ। चलचित्रको बक्स अफिसमा आज आठौं दिन चलिरहेको छ। आज चलचित्रले फ्राइडे भएका कारणले मर्निङको सोमा जम्मा 10% को अकुपेन्सी लिएको थियो, तर डेको सोसम्म आइपुग्दा 20 देखि लिएर 25% को अकुपेन्सी दर्ज गराएको थियो भने अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी 30 देखि लिएर 40% सम्म रहने देखिन्छ। थुप्रै हलमा त चलचित्रको आजको अकुपेन्सी पनि 50 देखि लिएर 80% सम्म छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्मले बक्स अफिसमा आज झन्डै 10 देखि लिएर 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र उनको स्वेटर हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।